यति बेला झापा 5मा केपी शर्मा ओली र बालेन शाहको घम्साघम्सी चलिरहेको छ। यति बेला बालेन शाह झापामा पुगेका छन् र स्थानीय जनताहरूसँग भेटघाट गरिरहेका छन् र स्थानीय जनताहरूसँग भेटघाट गर्ने क्रममा उनले के भनेका छन् भने केपी शर्मा ओलीलाई जसरी पनि हराउनुपर्छ भनिरहेका छन्। त्यहाँका स्थानीयसँग संवाद गर्ने क्रममा बालेन शाहले के भने भने स्थानीयको प्रश्न थियो कि सुकुम्बासीलाई यहाँबाट पनि लखेटिन्छ कि लखेटिँदैन भन्ने क्रममा होइन, सुकुम्बासीलाई चाहिँ हामीले लाल पूर्जा वितरण गर्छौँ भनेका छन् बालेन शाहले भने। अनि काठमाडौँमा किन त्यस्तो गरेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ डुबान हुने क्षेत्र थियो, डुबान हुने भएको कारणले गर्दा त्यहाँबाट हामीले बचाएका हौँ, त्यहाँबाट अन्यत्र सार्ने कोसिस गरेका हौँ, हामीले त्यो कारणले डोजर चलाएका हौँ। त्यहाँ अलिकति ओरिजिनल सुकुम्बासी त्यहाँका थिएनन्, त्यो भएको कारणले गर्दा हामीले डोजर चलायौँ भनेर चाहिँ भनेका रहेछन्। भने यतातिर कम्युनिस्टहरू अथवा प्रचण्ड र केपी शर्मा ओलीहरू एक ठाउँमा आउन खोजेको चर्चा चलिरहेको छ र हिजो मात्रै प्रचण्डले के भने भने युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई जस्तै बालेन शाहलाई पनि अगाडि बढाउन खोजिएको जस्तो छ, नेपाललाई ध्वस्त बनाउन खोजिएको जस्तो छ, यसमा चाहिँ विवेक पुर्याउनु पर्छ नेपाली जनताले भन्ने जस्तो अभिव्यक्ति दिएका छन्। के साँच्चीकै बालेन शाहलाई जेलेन्स्की नै बनाउन खोजिएको हो त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गर्दछ साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला बालेन शाह झापामा छन् र झापामा गइराख्दाखेरि त्यहाँका स्थानीय जनताहरूले उनलाई प्रश्न गरे, काठमाडौँका सुकुम्बासीलाई त तपाईँले त्यहाँबाट लखेट्नुभयो, हामीलाई पनि लखेट्नुहुन्छ होला नि भन्दाखेरि होइन, तपाईँलाई हामी लखेट्दैनौँ, तपाईँलाई हामी लाल पूर्जा दिन्छौँ, काठमाडौँका जनतालाई चाहिँ, काठमाडौँका सुकुम्बासीलाई चाहिँ हामीले सुरक्षित स्थानतिर सार्न खोजिएको हो, त्यहाँ डुबान पर्थ्यो त्यो भएको कारणले भनेर चाहिँ अभिव्यक्ति दिएछन् त्यहाँका जनतालाई चाहिँ। तपाईँले कसरी हेर्नु भएको छ, कसरी यसलाई लिनुहुन्छ?
होइन, यसको सन्दर्भमा जुन बालेन शाहको जुन अभिव्यक्ति आयो नि, त्यो अभिव्यक्ति विगत 35 वर्षमा सर्वहाराका सङ्घारकर्ताहरूले निरन्तर दोहोऱ्याइरहेको भाषा हो।
भनेपछि पुराना नेता र नयाँ नेताले
होइन, नयाँ होइन, नयाँ नेतामा मध्ये पनि सर्वहाराका सङ्घारकहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका चाहिँ दासहरू, दलालहरूले त्यही वाक्य चाहिँ को पुनरावृत्ति गरेको हो बालेन शाहले। अर्को विषय कति अयोग्यता छ, त्यो निजता छ त्यो विषयवस्तुको बुझाइमा भने सुकुम्बासीहरू स्थानीय र बाहिरका भन्ने हुँदैन। सुकुम्बासीको चाहिँ जस्तो तपाईँको चाहिँ शरणार्थीको छ नि, शरणार्थीको विषयमा के हुन्छ भन्नुहुन्छ भने के अरे प्रोसिक्युसन भन्ने चाहिँ हुँदैन, अभियोजन चाहिँ हुँदैन। जसरी शरणार्थीको अभियोजन अनिवार्य हुन्छ त्यसै गरी सुकुम्बासीको के हुन्छ भने स्थानीय र बाहिरका सुकुम्बासी भन्ने चाहिँ हुँदैन।
त्यसो भए काठमाडौँका सुकुम्बासी ओरिजिनल सुकुम्बासी होइनन्, तपाईँहरू ओरिजिनल सुकुम्बासी हो, तपाईँले चाहिँ पाउनुहुन्छ भन्ने कस्तो अभिव्यक्ति हो?
सुकुम्बासीको होइन, त्यसको हो त्यो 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 हो त्यो भनेको के हो भन्नुहुन्छ भने विषयको कति अयोग्यता रहेछ, विषयका विषयमा कति अयोग्यता, त्यस्तो योग्यताले सुकुम्बासीको व्यवस्थापन गर्न सक्छ, मुलुक सञ्चालन गर्न सक्छ। त्यसकारणले त्यस्ता अयोग्यताको पिँधमा, बुझ्नुभयो नि, अयोग्यताका विषयमा बोलेका विषयहरू हामीले छलफल गर्नु हुँदैन, त्यो त्यही अयोग्यतामै रहिरहन दिनु पर्दछ।
होइन, तपाईँले त स्पष्ट पारिदिनु पर्दैन डाक्टर साहब, तपाईँ त यो समाजको के अरे पढे लेखेको मान्छे, तपाईँले चाहिँ यो समाजलाई हाँक्दै हुनुहुन्छ, यो गलत हो, यो सत्य हो भनिदिनु पऱ्यो नि त तपाईँले चाहिँ।
एउटा यसमा हो मैले के भने भन्नुहुन्छ भने त्यो विषय अयोग्यताको विषय हो, त्यसबाट सुकुम्बासी समस्याको समाधान हुन सक्दैन।
भनेपछि बालेन शाहले जे अभिव्यक्ति दिए आज त्यहाँ झापामा त्यो अर्थपूर्ण छैन।
त्यो अयोग्यतापूर्ण हो, अयोग्यतापूर्ण हो, त्यो अयोग्यताबाट सुकुम्बासी समस्या समाधान हुँदैन।
भनेपछि बालेन शाहले त्यहाँका सुकुम्बासीलाई पनि समाधान गर्दैनन्, जसरी काठमाडौँमा 3.5 वर्ष
सुकुम्बासी भनेकै बुझेको रहन्छ अनि के समस्या समाधान गर्ने भनेको?
सुकुम्बासीले बालेन शाहले सुकुम्बासी भनेकै बुझेका रहेनछन्।
सुकुम्बासी भनेकै बुझेको रहन्छ, उसले बुझेको रहेनछ त अनि कहाँ सुकुम्बासी समस्या समाधान गर्छ?
अब के हुन्छ त त्यसो भए?
रवि लामिछानेले राज्य बुझ्नु र बालेन शाहले सुकुम्बासी बुझ्नु एउटै योग्यता रहेछ,
एउटै योग्यता रहेछ,
अनि त्यो योग्यताबाट सुकुम्बासी समस्या समाधान हुन्छ, राज्यको समस्या समाधान हुन्छ, परिवर्तनको चाहिँ नि सपना साकार हुन्छ।
सम्भावना छैन।
कहाँ त्यो परिभाषैबाट थाहा भयो नि सम्भावना र के अरे असम्भावना।
अब उनले त फेरि अर्को प्रदेश संरचनाको विषयमा पनि के भन्नेछन् भने प्रदेशमा चाहिँ गलत अपव्याख्या भएको छ, त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरूले खाने तलब पनि थोरै हो, यो हामी मान्नेछौँ भन्ने कुरा गर्नुभयो।
हेर्नुहोस् न, अब ठ्याक्कै तपाईँले प्रश्न ल्याउनु भयो नि, उद्देश्य के रहेछ त? उद्देश्य के? प्रदेशका सांसद, राजनीति भनेको सेवा हो, तलबविहीन तरिकाले पनि राज्यको सेवा गर्न सकिन्छ, बुझ्नु भएन? तलब नखाइकन पनि राज्यको सेवा गर्न सकिन्छ, त्यो राजनीति भनेको। उद्देश्य के रहेछ बुझ्नु भएन?
कम छ, यसलाई अपव्याख्या गरियो, गलत गरियो, यो चाहिँ राम्रो छ, नेपालको सङ्घीयता राम्रो छ भन्ने कुरा गर्नुपर्छ नि त।
उद्देश्य के रहेछ? म उहाँलाई च्यालेन्ज गर्छु, हिक्मत छ भने मसँग छलफल गर्न आयो हुन्छ। नेपाल जत्तिकै जनसङ्ख्या भएका देश, नेपाल जत्तिकै जनजातिहरू भएका देश, नेपाल जत्तिकै अर्थव्यवस्था भएको देश, नेपाल जत्तिकै गरिबी भएका देश संसारमा कतिवटा छन् र कतिवटा देशमा सङ्घीयता चाहिँ लागू गरिएको छ।
सङ्घीयता हाम्रो देशको काम छैन त्यसो भए
यसको त औचित्यहीन छ, यो सङ्घीयतै होइन नि। यो त दलालहरूले, दासहरूले, पेटगासीहरूले राज्यको दोहन गर्नका निम्ति तयार गरेको सङ्घीयता।
के हो त यो?
यो भारतीय सङ्घीयतासँग मिल्छ, जसले 50, 60, 70 वर्षको इतिहास बोकेको छ। यसले अमेरिकाको जस्तो सङ्घीयताको मापदण्ड पुरा गर्छ, जसले 200-300 वर्षको इतिहास बोकेको छ, जसले युरोपियन मापदण्डको सङ्घीयता बोकेको छ। यसले यो सङ्घीयतै होइन। सङ्घीयता कहाँ यस्तो हुन्छ?
के हो त त्यसो भए यो?
यो भनेको त मैले अघि तपाईँले भने दलालहरूले, दासहरूले, 17,000का सङ्घारकहरूले राज्यलाई कसरी दोहन गर्न सकिन्छ, नागरिकलाई कसरी विस्थापित गर्न सकिन्छ, गर्दन रेटेर हत्या गरेर, अर्थव्यवस्थाका दृष्टिकोणले आर्थिक रूपमा चाहिँ जिरोमा शून्यमा झारिदिएपछि मुलुकबाट नागरिकहरू विस्थापित हुने अवसर प्राप्त गर्छन् र सधैँभरि तिनीहरूले हामीलाई नेता मानिराख्छन् भन्ने उद्देश्यका साथ स्थापित गरेको यो त षड्यन्त्रमूलक ढङ्गले चाहिँ नाम पो सङ्घीयताको दिएको त, नाम पो प्रदेशको दिएको त। अहिले हेर्नुहोस् त, त्यो लाजको पसारो, त्यो सङ्घीय सांसदका मन्त्रीहरू भएका, के अरे त्यहाँका तपाईँको संसद भएको, त्यहाँको मुख्यमन्त्री भएको को शैक्षिक योग्यता हेर्नुहोस्, के अरे राजनीतिक योग्यता हेर्नुहोस्, त्यहाँको एकचोटि मापदण्ड हेर्नुहोस् त, कुन त्यहाँ उपस्थित हुने त्यो मात्रै, त्यो त धेरै तलको विषय हो। तपाईँको सङ्घीय संसदमा उपस्थित भएको 5 वर्षमा रोस्टरमा भाषण गर्न नसक्ने हैसियतका मान्छे सांसद भएको छ। अनि त्यो देशमा सङ्घीयता, अनि त्यो देशमा सङ्घीयता भनेर कसैले भन्यो भने त्यसले चाहिँ के अरे बाह्रखरी चिनेको छ कि छैन?
त्यसो भए सङ्घीयताको विषयमा जसरी उनले आफैले पनि सङ्घीयता संसद के अरे सङ्घीयता प्रदेशका नाममा जति बेला भोट हाल्नु पर्थ्यो उनले हालेनन्, अहिले सङ्घीयता ठिक छ भन्नुको त कारण के हो त्यसो भए?
होइन, यिनीहरू त यसो यसमा के कसरी बुझौँ भन्नुहुन्छ भने नि, यिनीहरूको एउटा मात्र उद्देश्य के हो भने यो मुलुकलाई कसरी समाप्त गर्ने।
बालेन शाहहरूको
बालेन शाहहरूको एउटा मात्र उद्देश्य के हो भन्नुहुन्छ भने जुनसुकै तरिकाले पनि यो मुलुक समाप्त कसरी हुन्छ।
किन समाप्त, के का उद्देश्यले किन समाप्त?
किन पेटको सम्बोधन हुन्छ नि, पेटको बालेन शाहको योग्यता तपाईँले त्यो सार्वजनिक सामाजिक सञ्जालमा प्राप्त गरेको जिपिएले चाहिँ त्यो जिपिएले के पुष्टि गर्छ, उहाँको योग्यता के पुष्टि गर्छ? अनि त्यो योग्यताको मान्छे मुलुक बनाउँछ, त्यो योग्यताले मुलुक बनाउँछ?
तर जनताले बनाउँछन् भन्नुहुन्छ नि।
होइन, त्यो त यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने कसैको आइक्यू लेभल छैन, त्यो तपाईँले मैले जिम्मा लिने होइन, तर त्यो आइक्यू लेभललाई सुधार गर्नका लागि यो संवाद गरेका हौँ। अब यो संवाद पनि सुनेन, बुझेन, जानेन, त्यसको जिम्मा तपाईँले मैले लिने होइन। किन प्रत्येक प्रकृतिले नै प्रत्येक व्यक्तिलाई एउटा सेपरेट इन्टिटीका रूपमा डेभलप गरेको हुन्छ क्या। त्यस कारण मेरो बुद्धि विवेक जति छ तपाईँको विवेक पनि त्यति हुनुपर्छ भन्ने होइन, तर तपाईँको विवेकसङ्गत गरेका विषय मैले कति एडप्ट गर्न सकेँ त्यो विषय महत्त्वपूर्ण हो तपाईँ हाम्रा निमित्त। त्यस कारणले के हो भन्नुहुन्छ भने त्यो योग्यताबाट, बालेन शाहको त्यो योग्यताबाट, रवि लामिछानेजीहरूको त्यो योग्यताबाट यो मुलुक बन्दैन, यो मुलुक समाप्त भएर जान्छ। त्यसको पुष्टि 22 गतेको नरसंहार र 23 गतेको राज्य संहार हो। यही क्रिया प्रचण्डले गरेको थियो। प्रचण्डले गरेको क्रिया रवि लामिछाने र बालेन शाहले पुनरावृत्ति दोहोऱ्याएका मात्रै हो।
अनि प्रचण्डले नै हिजो के भन्नुभयो भने तपाईँले यो भनिराख्दाखेरि युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई जेलेन्स्की जस्तै बनाउन खोजियो, पपुलिस्ट बनाउन खोजियो, जसले देशलाई विध्वंस पार्न सक्छ, जसले देशै बेच्न सक्छ, जसले देशै नरहने अवस्था बनाइदिन सक्छ भनेर चिन्ता व्यक्त गरे नि त फेरि प्रचण्डले त।
प्रचण्ड भनेको बालेन शाह र रवि लामिछानेको पूर्वरूप हो क्या, पूर्वरूप हो।
पूर्व रूप हो।
विश्वमा म कम्युनिस्ट हुँ भन्नेले देश बनाएको एउटा उदाहरण पेश गर्नुहोस् न।
तपाईँ हामीले प्रारम्भमा छलफल गर्थ्यौँ नि, चीन भनेको येल्लो किङडम हो है, यो सी जिनपिङ कम्युनिस्ट नेता होइन भनेर जब हामीले बोलिरहन्थ्यौँ नि, आज त्यो विषय पुष्टि भयो कि भएन? आज चीनमा नै येल्लो किङडमको चर्चा परिचर्चा हुन लाग्यो। उत्तर कोरियामा यो त वंशवाद हो है, यो राष्ट्रसत्तात्मक शासन प्रणाली, उत्तर कोरियामा त्यो विषय चर्चा हुन लाग्यो। तपाईँ हामीले भनेको संसारमा कम्युनिस्टले देश बनाएको र जनता बनाएको संसारमा एक ठाउँ पनि त्यस्तो किसिमको छैन क्या देश छैन जहाँ कम्युनिस्ट भन्नेले देश बनाएको
अनि किन चिन्ता व्यक्त गरेको त?
होइन। यो मैले तपाईँलाई भने नि, यिनीहरू भनेको त हाइनाको भूमिकामा छन् क्या, प्राणीका रूपमा हेर्दाखेरि यिनीहरू भनेको त सुँगुरको भूमिकामा छन्, जसले 17,000को नरसंहार गर्यो, जसले खरबौँ मुलुकका चाहिँ बाटा भत्कायो, पुल भत्कायो, सरकारी स्कुल भत्कायो, विद्यार्थीहरू के अरे तपाईँले चाहिँ जबरजस्ती लिएर विद्यार्थीको नरसंहार गर्यो, मानव ढालका रूपमा प्रयोग गर्यो, बाल सैन्यका रूपमा प्रयोग गर्यो, भिन्न विचार राख्नेले सामन्तीको परिवार सदस्य गर्दन रेट्यो, तिनबाट पैसा उठायो, त्यही पैसाबाट आज के अरे सामन्तको एउटा गर्जो टारेको छ। अनि त्यो व्यक्तिले बोलेका विषय,
होइन, उनीहरूलाई नै देशप्रेमी, उनीहरू नै देशप्रेमी, उनीहरू नै हामी मात्रै गर्न खोजेका हौँ, हामीले मात्रै देश बनाउँछौँ भन्छन् नि त फेरि।
अनि यिनीहरू त देशका नाममा नाम तपाईँको लिने होइन, नाम तपाईँको नाम लिदिने क्या, नाम तपाईँको लिदिने, नाम जनताको लिदिने, देश के अरे नाम देशको लिदिने, बुझ्नु भएन? संसारमा म त त्यस कारण तपाईँले मैले प्रश्न राखेँ, तपाईँले खोज अनुसन्धान गर्नु र सम्बन्धितलाई सोधिदिनुहोस् पनि क्या, संसारमा सबैभन्दा बढी मान्छे मार्ने को?
कम्युनिस्ट
अनि संसारमा सबैभन्दा बढी मान्छे मार्ने माओ सेतुङ र लेनिन। अनि तिनले सर्वहाराको के अरे नागरिकको संरक्षण गर्छन्, नागरिक सर्वोच्चतालाई स्वीकार गर्छन्, विधिको शासनलाई स्वीकार गर्छन्। अनि विश्वमा सबैभन्दा बढी बिग्ने व्यक्ति एउटा प्राणीका रूपमा कुन वैचारिक दृष्टिकोणलाई मानिन्छ भन्दा कम्युनिस्टलाई मानिन्छ। कार्ल मार्क्स बेलायतमा बिकेका
बेलायतमा बिकेका हुन्,
हुन्। अनि ती बिकुवाहरूले, ती बिग्नेहरूले चाहिँ मुलुक बनाउँछन्। सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभले सोभियत सङ्घ के बनाए?
सोभियत सङ्घ नै विघटन भएर।
अनि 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 बनाउँछन्, अनि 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 बनाउँछन्।
अब एउटा कुरा नि डाक्टर साहब, तपाईँको
त्यसकारण हामीले के गर्नुपर्छ भने, मैले बडो विनम्रतापूर्वक भने तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भन्छु म, कम्युनिस्टले कहिले पनि बनाउँदैन,
कम्युनिस्टले कहिले पनि बनाउँदैन।
कहिले पनि बचाउँदैन, बनाउँदैन पनि, बचाउँदैन पनि। कम्युनिस्टको काम भनेको के हो भने जहिले पनि संहार, नागरिकको संहार गर्ने, देशलाई समाप्त गर्ने कार्ययोजना भनेको कम्युनिस्टहरूको। त्यो कम्युनिस्ट त्यो किन गरेको त्यो भन्दाखेरि उसको शिरभन्दा माथि पेट छ, त्यो पेटका लागि जुनसुकै हरकत पनि गरिदिन्छ।
अब हाम्रो देशको अवस्था के देख्नुहुन्छ? अब कम्युनिस्टहरू एक ठाउँमा आउन खोज्दैछन्, जस्तै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड र ओली एक ठाउँमा आउन खोजेको जस्तो देख्न खोजिन्छ।
अब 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 यो सुन्दर विषय हो है फेरि हो। अब यो
यिनीहरू आउन सक्छन् कि सक्दैन?
विषय के हो भन्नुहुन्छ भने तपाईँले, म त्यति डेप्थमा त यो विषयमा गएको छैन, तर तपाईँले जुन विषय भन्नुभयो यो अत्यन्त सकारात्मक विषय हो।
कुन आधारले सकारात्मक?
किन, कुन आधारले सकारात्मक हो भने अब लगभग लगभग नेपाली जनताले के बुझिसकेछन् भने कम्युनिस्टबाट मुलुक बन्दैन भन्ने बुझे। त्यस कारणले उनीहरू शक्ति सञ्चयका क्रममा अगाडि बढेको जस्तो देखियो तपाईँको भाषाअनुसार। एउटा विषय। अर्को विषय के भयो भन्नुहुन्छ भने रवि लामिछाने र बालेन शाहहरू नयाँका नाममा आतङ्कवादीहरूको क्रियाकलापलाई पुनरावृत्ति गर्ने पक्षमा र त्यो योग्यताबाट अगाडि प्रवाहित भइराखेको अवस्था छ। बुझ्नुभयो भएन? अब यहाँ मुख्य दुईटा मेजर फ्याक्टर कहाँ भयो भने एउटा लोकतान्त्रिक शक्तिका रूपमा स्थापित भएको नेपाली काङ्ग्रेस र अर्को राष्ट्रवादी शक्तिका रूपमा स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी। र हामीले बारम्बार भन्दै गरेको र राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ जो अहिले हुनुहुन्न, उहाँले एउटा राजनीतिक दृष्टिकोण व्यक्त गरेर जानुभएको थियो जो सूर्यबहादुर थापा। उहाँले के भन्नुभएको थियो भने प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा नआइकन यो मुलुक बन्दैन भन्ने जुन दृष्टिकोण व्यक्त गर्नुभएको थियो। अब के अवस्था सिर्जना भएको छ भने सबै नेपाली काङ्ग्रेसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ के अरे विलय हुनुपर्ने अवस्था चाहिँ सिर्जना भयो यदि लोकतान्त्रिक शक्ति हो भने।
सम्भावना छ राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा र काङ्ग्रेसहरू एक ठाउँमा आउने, कम्युनिस्टहरू एक ठाउँमा आउने सम्भावना छ।
होइन, राष्ट्रपाको होइन होइन, मैले राष्ट्रपाको विषयमा त्यति धेरै चर्चा गरिनँ। किन गरिनँ भने राष्ट्रपाका अधिकांश कार्यकर्ताहरू वडा सदस्य हुने योग्यतामा पनि छैनन्। राजसभालाई पार्टी बनाउनका निमित्त धेरै ठुलो प्रयास गर्नुपर्छ। राजसभालाई पार्टीका रूपमा परिभाषित गर्नका निमित्त धेरै पापडहरू बेल्नुपर्छ। किन बेल्नुपर्छ भने राजसभामा अधिकांश व्यक्तिहरू पूर्व कम्युनिस्टहरूबाट, विशेष गरिकन केही काङ्ग्रेसबाट पनि गएका छन् र पूर्व कम्युनिस्टहरूबाट पनि गएका छन् क्या। ती पूर्व कम्युनिस्टबाट गएर अहिले जुन नक्कली के अरे राजसभा बनेका जुन शक्ति छ नि, त्यो शक्तिको लगभग लगभग मेजोरिटी छ। एउटा विषय। अर्को विषय, अन्य कुनै पनि राजनीतिक दलमा नबिकेर नअटाएर योग्यता नपुगेर राजसभामा गएको शक्ति छ, त्यसलाई चाहिँ योग्यताको मापदण्डमा ल्याउनु पर्ने आवश्यकता छ। र पूर्व कम्युनिस्टहरूलाई एउटा पोलिटिकल के अरे आचरणका रूपमा, राजनीतिक आचरणका रूपमा ढाल्नुपर्ने अवस्था छ। त्यस कारणले मैले राजसभाको अहिले चर्चा गरिनँ। अबको अवस्था भनेको के हो भने काङ्ग्रेसले आफूलाई राष्ट्रवादी कित्ताका रूपमा रूपान्तरण गरेन भने, मैले फेरि दोहोऱ्याएँ तपाईँसँग, मैले यो विषय पहिला पनि भनेको हुँ, काङ्ग्रेस अब लगभग यो मुलुकबाट सदाका निमित्त समाप्त भएर जान्छ।
ओके, ओली र प्रचण्डको मिलनपछि उनीहरू सत्तामा फर्किन सक्ने सम्भावना र पार्टी बलियो हुन सक्ने सम्भावना बढेर गयो र अन्य शक्तिहरू त सबै सकिन्छन् भन्छ नि त।
त्यस कारणले तपाईँ त कहाँ पार्टीको कुरा गर्नुहुन्छ भने देश बेच्नका लागि भएको सहमति हो यिनीहरूको
भनेपछि देश बेच्नका लागि प्रचण्ड र केपी शर्मा ओली एक ठाउँमा आएका हुन्
आएका हुन्। कहाँ देश बनाउँछ? तपाईँहरू कुन चेतनामा हुनुहुन्छ? मलाई बडो अचम्म लाग्छ यार, अचम्म लाग्छ क्या।
भने प्रचण्ड र केपी शर्मा ओली देश बेच्नका निम्ति आएका हुन्।
कम्युनिस्ट तपाईँलाई मैले बारम्बार के विषय भनेको छु भने संसारमा कम्युनिस्टले देश बचाउँदैन पनि, देश बनाउँदैन पनि क्या, नागरिक बचाउँदैन पनि, नागरिक जन्माउँदैन पनि।
यिनीहरू एक ठाउँमा किन आउन खोजेका त्यसो भए?
कम्युनिस्टहरू यिनीहरू त के हो भने त्यहाँबाट बार्गेनिङ पोइन्ट बढ्छ नि, बार्गेनिङ पोइन्ट विदेशीसँग बढ्छ,
ए बार्गेनिङ कोसँग, बार्गेनिङ पोइन्ट कोसँग बढाउन? विदेशीसँग बार्गेनिङ पोइन्ट बढाउनका निम्ति चाहिँ केपी शर्मा ओली र प्रचण्डहरू एक ठाउँमा आएका हुन्।
कालो खानाका निमित्त, कालो खानाका निमित्त प्रचण्डले अन्न खाथ्यो कि के खाथ्यो के अरे नेपालमा 17,000 जना मान्छे मार्दा भारतमा बसेर के खाथ्यो त्यसले? अनि त्यसले मुलुक बनाउँछ? जसले 17,000 नागरिक मार्यो त्यसले मुलुक बनाउँछ? अन्त तपाईँ त्यही अनि
अनि किन यिनीहरू एक ठाउँमा किन आउन खोजेका त? यिनीहरू मिल्न खोजिरहेका छन्, एकता हुन खोजिरहेका छन् नि त।
यिनीहरूको त क्रिमिनल युनिटी हो क्या तपाईँको। कम्युनिस्टहरू भनेको कम्युनिस्टको एज अ होल क्रिया भनेको कम्युनिस्ट हो के अरे क्रिमिनल हो क्या, अपराधीको। त्यो चाहे व्यक्तिका विरुद्धमा होस्, चाहे राज्यका विरुद्धमा होस्, चाहे जनताका विरुद्धमा होस्, चाहे अन्य कम्युनिटीका विरुद्धमा होस्, बुझ्नुभयो नि? यी एउटाको कलो खाएर अर्काको ठाउँ परेडमा सामेल हुने योग्यताका मान्छेहरू अनि के प्रयोजनका लागि मिल्छन्? त्यो त स्वतः स्पष्ट छ। यो मुलुक कसरी समाप्त गर्ने, संसदमा लिपुलेक लिम्पियाधुराको बारेमा चर्चा गर्छु भन्ने, उता गएर विषय त्यो विषयको बाँकी नबोल्ने। अनि यिनीहरू भनेको त के हो भने कसरी झर्छ, कसरी पाइन्छ। जसरी कार्ल मार्क्सले के गरेको थियो थाहा छ तपाईँलाई? जर्मनमा जर्मन र फ्रान्स र बेल्जियम बसेर जर्मनको विरोध गर्ने, जर्मनको विरोध गर्ने, अनि त्यसपछि गएर जर्मनलाई कमजोर बनाउनका लागि बेलायतमा बास बस्ने।
जर्मनको विरोध गर्ने।
यो त यो विषयमा तपाईँ कुनै पनि चर्चा परिचर्चाको विषय नबनाउनु। कम्युनिस्ट भनेको एउटा मात्रै के बुझ्नुहोस् भने यिनीहरू संसारका सबैभन्दा ठुलो अपराधीहरू हुन्। जसरी डोनाल्ड ट्रम्पले भन्ने गर्छन् त्यो उनले भनेको विषयमा सत्यता छ, उनले बुझेर भनेका हुन्। अहिले सर्वोच्च महाशक्तिको चाहिँ राष्ट्रपति पनि हुन्, उहाँले भनेको विषय। यिनीहरूले तपाईँ अरू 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 छलफल नगर्नुहोस्, तपाईँ यो विषयमा केही पनि नगर्नु। तपाईँसँग कम्युनिस्ट विचारधारा बोकेको कुनै मान्छे साथी छ भने तपाईँकै योग्यताको भने त्यसको आचरण एकचोटि परीक्षण गर्नुहोस् न। तपाईँले प्रचण्ड कहाँ पुग्नै पर्दैन, बाबु के अरे तपाईँको केपी ओली कहाँ पुग्नै पर्दैन। तपाईँकै योग्यता, तपाईँकै सराबर उमेरको व्यक्ति कुनै कम्युनिस्ट विचारधारामा बोकेको छ भने त्यसको आचरण हेर्नुहोस्, त्यसको हरकत हेर्नुहोस्, त्यसको स्वार्थ हेर्नुहोस्, त्यसको दृष्टिकोण हेर्नुहोस्, त्यसको विचार हेर्नुहोस्। एकचोटि हेरेर त्यसभन्दा पछाडि छलफल गरौँला कम्युनिस्टहरू के हुन्छन् भन्ने।
के हुन्छ भनिदिनुहोस् न आज।
त्यही व्यभिचारी हुन्छन्, पेटगासे हुन्छन्, अर्काको खाना पाएपछि अरूका विरुद्ध जे पनि गरिदिन्छन्। उनले समग्रतामा मुलुक बचाउँदैनन्, नागरिक बचाउँदैनन्, मुलुक बनाउँदैनन्, नागरिक बनाउँदैनन्। जसको परिणाम आज 27 खरब ऋण पुगेर मुलुकको सबै श्रम शक्ति चाहिँ के अरे खाडीमा भासिएको कम्युनिस्टले नै शासन गरेका कारणले हो,
कम्युनिस्टकै शासनको कारणले गर्दा।
कारणले गर्दा हो।
ओके,
त्यस कारणले त अहिले त्यो मिडल इस्टमा जाने क्या जो बिचरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू किन चाहिँ क्या राष्ट्रवादको झन्डा फरफराएका छन्, किन तिनीहरू लोकतन्त्रको झन्डा फरफराएका छन्? अब बुझेका छन् तिनीहरूले कसका कारणले हामी यहाँ क्या अरे खाडीमा आयौँ भन्दा कम्युनिस्टका कारणले हामी खाडीमा आयौँ भन्ने छ। केपी अस्ति शेरबहादुर देउपालाई पिटाउने प्रबन्ध जुन छ नि, वातावरण क्रिएट गरिदियो केपी ओलीहरूले हो, प्रचण्डहरूले हो। प्रचण्ड पिटिएन नि, केपी ओली पिटिएन नि, केपी ओली भाग्यो, प्रचण्ड लुक्यो, तर शेरबहादुर देउपा पिटियो। त्यो कसका कारणले हो? कम्युनिस्टहरूको कारणले हो। कम्युनिस्टहरूले यो मुलुकलाई यस्तो किसिमको जर्जर अवस्थामा पुर्याए र त्यो पुर्याएको सबै जवाबदेही र जिम्मेवारी केलाई उत्तर के अरे तपाईँको चाहिँ शेरबहादुर देउपाले जवाबदेही जिम्मेवारी बनाएर त्यो नाति पुस्ताबाट शेरबहादुर देउपा पिटिएको कारण भनेको शेरबहादुर देउपाले कम्युनिस्टसँगको बसउठका कारणले त्यो अवस्था सिर्जना भयो। त्यस कारणले काङ्ग्रेस आफू बच्नका निमित्त काङ्ग्रेस आफू बच्ने हो, काङ्ग्रेस पार्टी बचाउने हो भने यसको कुनै पनि विकल्प छैन। त्यो राष्ट्रवादी किताबमा आएर समाहित हुने, राष्ट्रिय प्रजातन्त्र पार्टीमा विलय हुने नेपाली काङ्ग्रेसलाई गर्यो भने नेपाली काङ्ग्रेस बल्ल चाहिँ त्यसको लोकतान्त्रिक मूल्य मान्यता छ नि बच्न सक्छ। अन्यथा चाहिँ काङ्ग्रेस भन्ने पार्टी इतिहासको पार्टीका रूपमा स्थापित हुन्छ।
ओके, अब अर्को विषयवस्तुतिर पनि संवाद गरौँ। यति बेला प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा गएर के भन्नुभएछ भने मन्त्रीहरू हामीले खोजेर लिएर आएका थियौँ, उनीहरू आए, चिया खाए, गए, चुनाव गराउनु पर्थ्यो, खोज्दा खोज्दा उनीहरू आफै पार्टीमा गएर चाहिँ चुनाव लड्न थाले भन्नुभएछ। यो के हो भन्नुभयो?
मैले तपाईँलाई सुरुमा भने होइन, सुशीला कार्कीका सरकारहरूले चन्द्र शमशेरको सरकारमा बसेका मान्छेहरूले चन्द्र शमशेरले बनाएको के अरे सिंहदरबारभित्र आउने, दिशा पिसाब गर्ने, अन्न पानी खाने, दिशा पिसाब गर्ने, त्योभन्दा बाहेक अरू केही गर्दैनन् भनेर भने हो कि होइन? अनि
उनीहरूको नैतिकताको आधारमा चुनाव गराउनु पर्थ्यो कि पर्दैन?
क्या त्यो तपाईँको नैतिकता भएन, नैतिकताको आधार हुन्छ भनेको क्या?
कुलमान घिसिङ, जगदीश
नैतिकता भएन, नैतिकताको आधार हुन्छ भन्ने।
बब्लु गुप्ता, महावीर पुन
तिनीहरू मन्त्री हुने योग्यताकै मान्छे होइनन्। पहिलो विषय त
भनेपछि जगदीश खरेल मन्त्री हुने योग्यताका मान्छे होइनन्।
त्यो योग्यता भए त्यहाँ जान्छन्, चुनाव लड्छन्।
किन, के गरेर
अन्तरिम सरकारको मन्त्री भएको मान्छे चुनाव लड्दैन भनेर मन्त्री पद खाएर अनि चुनाव लड्न जान्छ। त्यो नैतिकता भाव है, त्यो आदर्शता भाव है, त्यो चरित्र भाव है, त्यो के अरे तपाईँ राजनीतिक चरित्र भाव है, त्यो अवस्था, त्यो हरकत गर्छ कसैले?
उनी?
यिनीहरू भनेको त कस्तो हो तपाईँको भने, यिनीहरू भनेका विचारविहीनहरू, दृष्टिकोणविहीनहरू, यिनीहरू भनेका त जङ्गली जनावरहरू जस्तो हो क्या, बुझ्नुभयो भएन? जहाँ शिकार पाइन्छ जम्मा भयो, शिकार पाइएन आफ्नो बाटो लाग्यो।
एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले यस्ता नेताहरू छन्, टिकटकमा ट्याप ट्याप गरेर चाहिँ उनीहरूले फुल फाला चस्मा फाला भन्ने गर्थे कुनै समय। अहिले उनीहरूले टिकट लगेर ठाउँ ठाउँमा गएर उगेर, जस्तै आशिका तामाङले कस्तो किसिमको संविधान बनाउलिन्, अजय श्रेष्ठले कस्तो किसिमको संविधान बनाउलान् र अन्य व्यक्तिहरूले पनि कस्तो किसिमको संविधान बनाउलान् भनेर प्रश्न उठाइरहेका छन् आम जनताले। तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले अघि भनिनँ, यिनीहरूलाई वडा सदस्यको जिम्मेवारी दिए पनि त्यो निर्वाह गर्न सक्दैन।
आशिका तामाङहरू यिनीहरूले सक्दैनन्,
बालेन शाहले सक्दैन, अरूको कुरा गर्नुहुन्छ तपाईँ।
बालेन शाहले पनि सक्दैनन्।
अनि सुकुम्बासीको परिभाषा त्यही हो। अनि एउटा पोलिटिकल क्याडेटको काठमाडौँ उपत्यकामा आउँदा एउटा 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 ओपिनियन आउँछ, झापामा जाँदा अर्को ओपिनियन आउँछ, अछाममा जाँदा अर्को ओपिनियन आउँछ। त्यो पोलिटिकल क्याडेट हुन्छ। अनि पोलिटिकल थट भनेको त्यो हो, जसको विचारै छैन त्यो पोलिटिकल क्या अरे डिस्कोर्समा कसरी प्रवेश हुन्छ?
आशिका तामाङले त भालेसँग पनि मत माग्नु भयो नि त।
होइन, उनको त त्यो होइन, त्यति तल्लो विषय कुरै नगरौँ है। त्यो किन नगरौँ भने आफैलाई पनि लाज हुन्छ क्या, शर्मिन्दा हुन्छ। त्यस्तो त्यो मात्रै होइन, जस्तो तपाईँको रवि लामिछानेकै हरकतका बारेमा पनि चर्चा गर्नु हुँदैन क्या। अनि फेरि यहाँ कस्तो किसिमको हुन्छ तपाईँ भन्नुहुन्छ भने, अहिले संसार जगतमा एउटा अपराधीकरणले गभर्न गरेको छ, अपराधीकरणको चेतनाले। अनि हाम्रा सामाजिक सञ्जाल पनि त्यो अपराधीकरणको चेतनाबाट गभर्न छ। अनि विषयवस्तु पनि सतहमा त्यही आइदिन्छ। सञ्चारकर्मी महोदयले पनि त्यो विषयमा उठान गर्छन्। हामी जस्ता मान्छे के गर्न बाध्य भयौँ भने त्यो अपराधको खण्डीकरण गर्न मात्रै बाध्य भयौँ क्या। कहिलेकाहीँ त्यो यसले गर्दा के एउटा मेसेज जान्छ जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने सधैँ यो सबैको विरोध मात्रै गर्छ।
त्यो विषयमा मात्रै चर्चा। कहिलेकाहीँ राजा ज्ञानेन्द्रका चाहिँ राष्ट्रवादको विषयमा चर्चा गर्दा हुन्छ, होइन होइन म भने कहिलेकाहीँ उहाँको देशभक्तिको विषयमा चर्चा गर्दा हुन्छ, संसारका राजा महाराजाहरूले मुलुकलाई पुर्याएको योगदानका विषयमा चर्चा गर्दा हुन्छ।
त्यसो भए राजा ज्ञानेन्द्रकै राष्ट्रवादका चर्चा गरौँ त्यसो भए।
यही मुलुकमा पनि लोकतन्त्रको लागि पञ्चायतमै रहेर पनि लोकतन्त्रको बारेमा क्यारे आवाज उठाउने मान्छेहरूको बारेमा चर्चा गर्दा हुन्छ, जसले मुलुकको जनता र देशका निमित्त भनेर चाहिँ नि क्यारे अहोरात्र खटिने व्यक्तिहरूको बारेमा चर्चा गर्दा उपयुक्त हुन्छ। तपाईँहरू कस्तो मान्छेहरूको बिचमा विषय, कस्ता प्राणीहरूका बारेमा
होइन, चर्चाका विषय तपाईँहरूले कुरा क्लियर पारिदिनु पर्यो नि त। तपाईँहरू विज्ञ भन्नुभएको छ, डाक्टर लेखाउनु भएको छ, यो गलत हो भनिदिनु त पर्यो नि त तपाईँले चाहिँ।
हो त्यो गर्दाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भने जो चिज तपाईँहरूले सोध्नुभयो यो गलत हो भनेर भनिदिँदाखेरि के हुँदो रहेछ भने यो त देखिएका सबैको विरोध गर्छ भन्ने हुँदो रहेछ क्या। त्यस कारण उनीहरूले गरेका अपराधको विषयमा विषयवस्तु यो भन्दाखेरिको एउटा छाप के पर्दो रहेछ भने मैले अघि तपाईँलाई भने जस्तो त्यो किसिमको छाप पर्दो रहेछ क्या। त्यस कारणले अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने मुलुक कसरी के अरे एउटा सही ट्र्याकमा जान्छ, मुलुक यसरी सही ट्र्याकमा जान्छ। कम्युनिस्टबाट यो मुलुक पहिलो एक नम्बर शर्त भने मैले तपाईँलाई, कम्युनिस्टबाट यो मुलुक अन्त्य गर्नुपर्छ। कम्युनिस्ट नामबाट मात्रै होइन है, फेरि होइन, कम्युनिस्ट नामबाट मात्रै होइन, कम्युनिस्ट आचरणबाट, व्यवहारबाट, हरकतबाट चाहिँ यो मुलुकलाई कम्युनिस्ट विहीन देश बनाउनु पर्दछ, नम्बर 1।
कसरी अन्त्य हुन्छ? जडा जडामा कम्युनिस्ट छ, कम्युनिस्टबाट
नम्बर 2, यो मुलुकमा राज संस्थाको पुनर्स्थापना गर्नुपर्दछ।
सम्भावनै छैन राष्ट्र संस्था पुनर्स्थापना हुने भन्ने प्रश्न गरिराखेका छन्।
भन्दैछु म, होइन, प्रश्न होइन, त्यो त सम्भावना नदेख्न, हरेक चिजको सम्भावना नदेख्न पनि सकिन्छ। शेरबहादुर देउवाले म पिटिन्छु भन्ने सम्भावना कहिले पनि देखेका थिएनन् क्या। इतिहासमा त्यस्ता घटनाहरू हुन्छन्। आज इराकमा यसरी राज संस्थाको बारेमा चर्चा होला भन्ने कसले सोचेको थियो?
कसैले सोचे कि
त्यस कारण नसोचेकै क्रिया राजनीतिमा हुने गर्छ कहिलेकाहीँ। आज राजा ज्ञानेन्द्र गगन थापाले नै के अरे फलानालाई म छप्काइदिन्छु खुकुरीले भनेर नारा लगाउने गगन थापा आज राज संस्थाका विषयमा चाहिँ बोल्न नसक्ने अवस्थामा पुगेको छ।
किन बोल्न नसक्ने अवस्थामा पुगे?
त्यो त परिस्थितिले ल्यायो नि, परिस्थिति। अब राज संस्थाको विरोध गरियो भने के हुन्छ भन्ने कुरा चाहिँ आफ्ना अग्रजबाट सिके हुन्छ त्यो विषय। त्यो अवस्थामा पुगेको अवस्था, यी असम्भावनाहरू हुन्छन्।
के राजा ज्ञानेन्द्र शाह फर्किन सक्ने सम्भावना छ?
त्यसमा त दुई मात्रै छैनन्।
कसरी फर्किनुहुन्छ?
कसरी फर्किने? यो निर्वाचन होस् वा नहोस्, होस् वा नहोस्, दुईटै कारणले, बुझ्नुभयो भएन? अर्को विकल्पै छैन। अहिले नेकपा एमाले गाउँमा प्रचार गर्न सक्ने अवस्थामा छैन, गफ चुटेर हुन्छ। प्रचण्ड अहिले गाउँमा जानै सक्ने अवस्था छैन। त्यो पूर्वी रुकुमको दुई तिनवटा त्यो गाविस भवन र प्रहरी चौकी जहाँ छ नि, त्यहाँ मात्रै गएर टुप्लुक्क देखिने, त्योभन्दा अगाडि पछाडि प्रचण्ड आएको छ कि छैन भन्ने पनि थाहा रहन्छ रुकुममा, पूर्वी रुकुममा।
किन यस्तो दिन आयो?
त्यो हो त्यो दिन। अब त्यसैको कारणले अघि तपाईँले भनेको पहिलो प्रश्नमा म केन्द्रित भएँ, त्यस कारणले एकताको अभियान सञ्चालन गरियो।
ए त्यसपछि उनीहरू एकताकामा आउनु खोज्छन् भने केपी र प्रचण्ड मिल्नुको एउटा कारण त्यो पनि हो
एकताको अब जनतामा जान नसकेको कारणले जनताले उनीहरूको विषय नै सुन्दैन।
जनता।
अब केपी ओलीको उखान सुन्ने फुर्सद नेपाली जनतालाई छ अहिले? प्रचण्डको 17,000को यमराज फेरि बनाउने चाहिँ नेपाली जनतालाई त्यो फुर्सद छ? त्यस कारणले अब के भयो भने अब सकिने बेला भयो। अब उनीहरूको पनि, केपी ओलीको पनि चाहे प्रचण्डको पनि राज संस्थाको गीत नगाएसम्म, विद्या भण्डारीले त गाइसक्यो नि त। मैले धेरै अगाडि तपाईँलाई भनेको म स्मरण गराउन चाहन्छु, कम्युनिस्ट कमजोर भयो भने राजाको पनि गीत गाउँछ। कार्ल मार्क्सले बेलायतको राज संस्थाको पनि गीत गाएको थिए के।
भनेपछि प्रचण्ड र ओलीले नै राजा ल्याउँछन् त्यसो भए?
ल्याउने होइन, उनीहरूलाई त्यो भूमिका दिनु हुँदैन। उनीहरूले जे भूमिका खोज्छन् राज संस्था ल्याउनका लागि त्यो भूमिकामा उहाँहरूले ल्याउनु हुँदैन, किनभने उहाँहरू क्रिमिनल हो, बुझ्नुभयो नि। त्यस कारणले उनीहरू त्यसमा समाहित हुन्छन्, विलय भएर जान्छ।
कसरी ल्याउने त राजा?
राजा तपाईँ हामीले ल्याउने, कसरी ल्याउने भन्दा अब धेरै जटिलता छैन। यसका विभिन्न विधिहरू छन्, विभिन्न प्रक्रियाहरू छन्। दुर्गा प्रसाईले बाटामा अहिले कब्जा गर्नु भएको छ। हिजो दुर्गा प्रसाईको अवस्था, आजको दुर्गा प्रसाईको चाहिँ के अरे समर्थनको अवस्था, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था हरेक एक्लेश्वर राजावादीहरूले पनि आज महसुस गरेका छन्, अब राष्ट्रवादीहरू मिल्नै पर्छ, यसको विकल्प छैन भन्ने। अनि राजा कसरी आउँछ?
तपाईँहरू मिल्नुहुन्न नि त फेरि, तपाईँहरू पनि चिल्लेर हिँड्नुहुन्छ नि त।
सबै मिलिसक्यो, होइन होइन, अब महसुस भइराखेको छ सबैले। अब सबै एग्लेश्वर महादेवहरूले अहिले आफ्नो डिस्कोर्स चाहिँ क्लियर गरेको अवस्था छ क्या, क्लियर गर्दै आइराखेको अवस्था छ। त्यस कारणले अब धेरै दिन लाग्दैन, धेरै दिन लाग्दैन र राष्ट्र संस्था चाहिँ मुलुकमा पुनर्स्थापना हुन्छ, हुन्छ, हुन्छ। र राष्ट्र संस्था पुनर्स्थापना भएन भने यो मुलुक पनि रहँदैन,
कसले लिन्छ यो मुलुक चाहिँ?
यो मुलुकै रहँदैन। कसले लिने त प्रश्नै आएन।
के बम बारुद खस्छ नि?
होइन, यो कस्तो हुन्छ भन्नुहुन्छ भने मुलुक रहनु र नरहनु।
के हुन्छ?
आज सिरिया छ कि छैन भन्ने कुरामा तपाईँलाई के शङ्का लाग्छ? मुलुक त छ, भूगोल त छ, ढुङ्गो त छ, माटो छ, तर त्यहाँ देशको शासन सार्वभौम सत्ता कसका हातमा छ? आज सुडान छ नि जमिनमा, तर त्यहाँको सार्वभौम सत्ता, त्यहाँको सरकार, त्यहाँको रिसोर्सेसमाथि, उत्पादनका साधनमाथि कसको चाहिँ नि हालिमुहाली छ? कर्णाली त त्यही भूभागमा बगिरहन्छ, तर त्यो कर्णाली कसको हुने भन्ने प्रश्न महत्त्वपूर्ण हो क्या।
कसको हुन्छ? चिनको हुन्छ,
कसको हुन्छ भन्ने कुराका सन्दर्भमा अहिले भारत र चीनको त्यो भूमिका छैन, त्यो अर्कैको हुन्छ।
अमेरिकाको हुन्छ,
भारत र चीन बाहेक तेस्रो मुलुकको हुन्छ, जो शक्तिशाली छ तिनको हुन्छ। जस्तो कङ्गो कसको थियो? फ्रान्सको पनि थियो, बेल्जियमको पनि थियो।
त्यस्तै हुन्छ हाम्रो देश। अनि हाम्रो देशका नेपालका नेपालीहरूको अवस्था कस्तो रहन्छ
नेपाल र नेपालीको अवस्था त के अवस्था छ र के अवस्था हुने भन्ने प्रश्न आयो क्या।
अब? योभन्दा पनि डेन्जर हुन्छ,
काङ्ग्रेस र कम्युनिस्टले बनाएको देशका नागरिकको अवस्था भनेको बेचिने मात्रै हो, बेचिने मात्रै हो, वस्तुका रूपमा बेचिन्छ।
बेचिने मात्रै हो,
अहिले बेचिएको, अहिले खाडीमा के बेचिएको होइन?
मान्छे वस्तुको रूपमा बेचे।
नेपाली भुटानी बनाएर बेचिएका होइनन् तेस्रो मुलुक। अहिले कहाँ हामी सार्वभौम सत्ता सम्पन्न छ? हामी कहाँ कहाँ त्यस्तो सरकार छ जो नेपाली जनताबाट निर्माण भएको छ? अहिले छ सरकार?
अहिलेको सरकार नागरिक सरकार होइन, त्यसो भए
यो सरकार त पपेट गभर्मेन्ट हो, त्यो त मैले अहिले भनेको हुँ त। यो त विदेशीले बनाइदिएको सरकार हो,
पपेट गर्नु। यो सरकार पनि विदेशीले बनाइदिएको सरकार हो।
बनाइदियो। काङ्ग्रेस, एमाले, माओवादी नै विदेशी हुन् भने
काङ्ग्रेस, एमाले, माओवादी नै विदेशी हुन्।
विदेशी हुन्। विगत 35 वर्षमा यो मुलुकमा नेपालीको सरकार बनेन। नेपालीको सरकारको औकात केपी ओली जस्तो हुन्छ, प्रचण्ड जस्तो हुन्छ? मेरो नागरिक आफूलाई बेचेको छ, म 60 लाखको घडी बाँध्छु प्रचण्ड, अनि त्यो नेपाली हुन्छ? जुन देशको नागरिक खाडीमा गएर के अरे श्रम बेचेको छ, त्यो देशको पार्टीको नेता 60 लाखको घडी लाउँछ र गीत के गाउँछ? सर्वहारा अधिनायकत्वको गीत गाउँछ। अनि त्यो देशको के अरे नेता भनिन परिभाषित गर्न मिल्छ त्यो विषयले? त्यस कारणले के हो भन्नुहुन्छ भने यिनीहरू त नेपाली नै होइन।
अनुहार मात्र नेपाली हो,
होइन, दुर्भाग्यवश अथवा सौभाग्यवश कोही नेपालमा बाबुआमा नेपाली थिए, त्यस कारणले जन्मियो होला।
यिनीहरू विदेशी हुन्,
यिनीहरूको चेतना विदेशी छ, यिनीहरूको हरकत। प्रचण्डले त्यो त्यति महँगा लुगा कसरी लाउन सक्छ? वर्षमान पुनले त्यस्तो लुगा कसरी लाउन सक्छ?
काम नगरिकन।
अनि देवेन्द्र पौडेलले त्यसरी कसरी नाच्न सक्छ? रवि लामिछानेले त्यत्र सहकारीको ठगी कसरी गर्न सक्छ? त्यो रवि लामिछाने मात्र होइन, त्यो सुरेन्द्र भण्डारीहरूले के अरे तपाईँको यो काङ्ग्रेसको सुरेन्द्र भण्डारी हो है फेरि, त्यो काङ्ग्रेसको सुरेन्द्र भण्डारीले मुलुकका नागरिकहरूको त्यत्रो सहकारी कसरी ठगी गर्न सक्छ? नेपाली नागरिकले त्यही हरकत गर्छ। जसले साग बेचेर त्यहाँ जम्मा गरेको पैसा त्यसरी खान सक्छ नेपाली भएको भए? तपाईँको त्यो पूर्व कानुन मन्त्री थियो नि धनराज गुरुङ, त्यो एउटा नेपालीको सभ्यता बोकेको, नेपालीको आचरण बोकेको ले अनि के अरे श्रीमतीलाई सहकारीको ऋण बोकाएर श्रीमतीलाई सहकारीको ऋणको दोषी करार गरेर आफू चाहिँ के अरे काङ्ग्रेसको उपसभापति भएर बस्न सक्छ यदि नेपाली हो भने? त्यो ऋषिराम पोखरेल भन्ने लेखा समितिको सभापति के अरे उसले के अरे तपाईँको चाहिँ गुरुङले त अदालतबाट पनि सम्बन्ध विच्छेदको कागज तयार गरेर ल्यायो। त्यो एउटा नेपालीले, एउटा नेपाली चेतना भएको, नेपाली विवेक भएको, नेपाली सभ्यता भएको, नेपाली मौलिकता भएको, नेपाली परम्परा बोकेको मान्छेले सहकारीको क्या ती नागरिकहरूको रकम ठग्न लगाएर सम्बन्ध विच्छेद गरेर त्यसको जवाब दिने जिम्मेवार श्रीमती नै हुन् भन्न सक्छ नेपालीले? प्रचण्डले खाने घाँस र के अरे खाडीमा खाने नेपालीको घाँस सम्झेर प्रचण्डले त्यो प्रकृतिको खाना खान सक्छ? त्यो ठाउँमा सुत्न सक्छ? छोरीलाई र बुहारीलाई त्यो चप्पल र त्यो जुत्ता किनिदिन सक्छ? सक्छ। हामी नेपालीले सक्छौँ। नेपालीको त्यो स्पिरिटले त्यसलाई स्वीकार गर्छ। अनि कसरी नेपाली भए?
सक्दैन।
हस्
त्यसकारण यिनीहरू त नेपाली हुँदै होइनन्, यिनीहरू त विदेशी दलालहरू हुन्। यिनको चेतना विदेशी हो, यिनको हरकत विदेशी हो, यिनको आचरण विदेशी हो। त्यस कारणले यिनीहरू नेपालका लागि होइनन्, नेपालीका लागि होइनन्। नेपालीका लागि ती हुन् जसले यो मुलुकको राष्ट्र संस्थात्मक शासन प्रणालीको सभ्यतालाई स्वीकार गर्छ, अवलम्बन गर्छ, व्याख्या गर्छ, प्रस्तुत गर्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।